नमस्कार, गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7 मा यहाँलाई स्वागत छ।
म सुषमा राईको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
म शिशिर राई।
यस समाचारका सहप्रायोजक
Jailis Academy, a leading brand for beautician training.
छुट्टै राज्यको मागमा 7 देखि 9 डिसेम्बर जन्तर मन्तरमा धरना गरिने गोर्खाल्यान्ड एक्टिभ समूहको घोषणा।
गायिका मेलिना लेप्चाको बाबाको उपचारको निम्ति आर्थिक सहयोगको अपिल।
पश्चिम बंगाल राज्य सरकारद्वारा पुरुषहरूको निम्ति पनि स्वनिर्भर समूह गठनार्थ जारी गरियो अधिसूचना।
अजय एडवर्डद्वारा हाम्रो पार्टी नामक राजनीतिक नामकरणसितै गरियो दलीय झण्डा सार्वजनिक।
विमल गुरुङको नेतृत्वमा कलकत्ता गएको टोली विभिन्न मन्त्रीहरूसित भेटघाट गर्ने क्रम जारी।
गान्तोकमा सिक्किम साहित्य उत्सव भव्य रूपमा पालन गरियो।
सामाभेङ चियाबारीका आकाशदीप मुखिया बने भारतीय नेभीमा सब लेफ्टिनेन्ट।
गोरुबथानवासीको निम्ति बीएमओचद्वारा कोभिड भ्याक्सिनको साप्ताहिक तालिका जारी।
मिरिक नगरपालिकाद्वारा सुरु गरियो आमा भोजनालय।
नेउरा भ्याली सस्टेनेबल इकोलोजिकल सोसाइटीको कार्यालय उद्घाटन।
गोरुबथान सेकेन्डरी टिचर्स ECCE को वार्षिक सभा सम्पन्न।
चिया बगान सङ्ग्राम समितिद्वारा महिनाव्यापी कानुनी कार्यशाला साथै स्वास्थ्य जाँच शिविर।
गोरुबथानको नवनिर्मित सन्त बर्नाडेट चर्चको विधिवत रूपमा उद्घाटन। अब समाचार विस्तारमा।
10 वर्ष अघिदेखि दार्जिलिङ सहरमा सञ्चालित गर्दै आइरहेको PBK Placement and Training Academy Bharat सरकार NSTC द्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको BSc degree in hospitality अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम भर्ना चलिरहेको छ। अन्य सहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क PBK Placement and Training Academy, Mariam Nursing Home Building, 4th floor, NB Singh Road, Darjeeling. Phone number 9851168293, 9641672561.
संसदको शीतकालीन सत्रलाई केन्द्र गरेर गोर्खाल्यान्ड एक्टिभ समूहले आगामी 7 देखि 9 डिसेम्बरसम्म राजधानी दिल्लीको जन्तर मन्तरमा धरना गर्ने घोषणा गरेको छ। केन्द्र अनि राज्यले दिने भनेको स्थायी राजनैतिक समाधान केवल छुट्टै राज्य हुनुपर्ने कार्यक्रम आयोजनको औचित्य हुने संयोजक किशोर प्रधानको भनाइ छ।
छुट्टै राज्य गठनको मागमा दिल्लीको जन्तर मन्तरमा पहाडका गोर्खाल्यान्डपन्थी एउटा समूहले धरना गर्ने घोषणा गरेको छ। धरनामा 15 सदस्यीय टोलीले अंशग्रहण गर्नेछ। यस अवधि दार्जिलिङका सांसद राजु विष्टलाई भेट गर्ने कार्यक्रम पनि रहेको जानकारी प्राप्त भएको छ। 12 अक्टोबर दिल्लीमा भएको वार्तामा छुट्टै राज्य विषयमाथि छलफल नभएको अनि पहाडका अर्को पक्ष राज्यभित्रकै व्यवस्था मान्न राजी भएकोले छुट्टै राज्य गठनको चाहना बोक्नेहरूको दबाव बढिरहेको गोर्खाल्यान्ड एक्टिभ समूहको भनाइ छ।
कालेबुङ जिल्ला अन्तर्गत पेदोङ कासिङ बस्ती निवासी गायिका मेलिना लेप्चाले एउटा भिडियो मार्फत आफ्नो बाबाको उपचारको लागि सहयोगको अपिल गरेकी छन्। मेरुदण्ड अनि खुट्टाको नसा सम्बन्धी बिरामीको कारण मेलिनाकी बाबा विगत 7 महिनादेखि ओछ्यानमा थालिएकी छन्।
बेङ्गलोरमा उनको अपरेसन गराउन 3.5 लाख रुपियाँ लाग्ने भएको छ। यसैले उक्त राशि जुटाउन असमर्थ बनेपछि मेरिनाले आफूहरूको अवस्थालाई हेरेर सबैप्रति सहयोग गरिदिने अपिल गरेकी छन्। त्यसैले गोरुबथान युथले गायिका मेरिना लेप्चा बाबाको उपचारको निम्ति सोमबारे बजारमा सानो च्यारिटेबल सो गरेर सहयोग राशि सङ्कलन गर्ने भएको छ। हाम्रो कलाकारहरूलाई यसरी दुःख परेको बेला सहयोग गर्नुपर्छ भनेर चाहनुहुने व्यक्तिहरूले गोरुबथान युथका सदस्यहरूसँग सम्पर्क गरेर आर्थिक सहयोग पुर्याउन सक्नुहुनेछ। साथै मेरिना लेप्चाको अकाउन्ट नम्बरमा तपाईँहरूले सहयोग राशि पठाइदिन सक्नुहुनेछ भन्ने जानकारी गोरुबथान युथका संयोजक सुमित रसाइलीले जनाएका छन्।
नमस्ते, म मेरिना लेप्चा, कासियोङ बस्ती पेदोङ निवासी। हजुरहरूप्रति एउटा सानो निवेदन लिएर आएकी छु। विगत 7 महिना अघिदेखि मेरो बाबा श्री अल्फ्रेड लेप्चा स्पाइनल कर्ड मेरुदण्डको डिस्क स्लिप अनि एउटा खुट्टाको नसो चेप्टेको कारण उहाँ हिँडडुल गर्नु असमर्थ हुनुहुन्छ अनि उहाँ ओछ्यान पर्नु भएको छ। उहाँको कालिम्पोङ अनि सिलगढीमा उपचार गर्दै जाँदा 7 महिनाको मेडिकल ट्रिटमेन्ट पश्चात उहाँको अपरेसन हुनैपर्छ भन्ने निचोड निस्किएको छ र परिवारमा हामी दुई बाबु छोरी मात्र छौँ। विगत 2 वर्ष अघि मेरो आमा पनि यस्तै मुटु रोगको कारणले गर्दा उहाँ बित्नु भएको हो र अहिले हालैमा परिवारमा खर्च गर्नुहुने मेरो बाबा नै हुनुहुन्थ्यो र आज उहाँको यस्तो अवस्था भएको कारण मलाई धेरै नै गाह्रो परिरहेको छ र परिवार, गाउँघर, पल्लीको सल्लाह अनुसार बेङ्गलोरमा स्थित सेन्ट जोन्स अस्पतालमा उहाँको अपरेसन गर्ने निर्णय गरिएको छ र उहाँको अपरेसन लगभग 3.5 लाख खर्च लाग्ने डाक्टरहरूबाट हामीले अनुमान प्राप्त गरेका छौँ। यसै कारण हजुरहरू समक्ष यो निवेदन गर्दछु कि मेरो अनि बाबाको अवस्थालाई हेरेर बुझेर तपाईहरूले केही सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा राख्दछु। धन्यवाद।
पश्चिम बङ्गाल राज्य सरकारले पुरुषहरूको निम्ति पनि एसएचजी अर्थात् स्वनिर्भर समूह गठन गर्न अधिसूचना जारी गरेको छ। यस नयाँ अधिसूचना अनुसार राज्यका प्रत्येक जिल्लामा वर्ष 2021-22 को निम्ति एसएचजी गठन गर्न निर्देश दिएको छ।
कालेबुङ जिल्ला अल्पसंख्यक विभागद्वारा जारी अधिसूचनामा वर्ष 2021-22 को निम्ति कालेबुङ नगरपालिकाबाट 25वटा, कालेबुङ 1 खण्डबाट 25वटा, कालेबुङ अलगढा खण्डबाट 20वटा, गोरुबथान खण्डबाट 20वटा अनि पेदोङ खण्डबाट 20वटा स्वनिर्भर समूह तयार गर्ने निर्देश दिएको छ। यसको निम्ति जिल्लाभरि सभा गरेर सम्बन्धित विभागलाई अवगत गराएको पनि जानकारी प्राप्त भएको छ।
जेएनएलएफबाट बाहिरिएका अजय एडवर्डले अन्ततः मिरिकबाट आफ्नो राजनीतिक दलको नाम अनि झण्डा सार्वजनिक गरे। हाम्रो पार्टी नामक यस नयाँ राजनीतिक दलले पहाडका जनताको हितमा पञ्चायतदेखि नगरपालिका हुँदै जीटीए चुनावसम्म लड्ने एडवर्डले घोषणा पनि गरे। केही दिनभित्रमा पार्टीको केन्द्रीय कमिटी तय गरिने पत्रकारहरूसित हाम्रो पार्टीका संस्थापक एडवर्डले जानकारी गराए।
जेएनएलएफबाट बाहिरिएपछि आफ्ना समर्थक शुभचिन्तकहरूको सुझावमा अजय एडवर्डले राजनैतिक दल गठन गर्ने घोषणा गरेका थिए। यसको निम्ति तिनले जनसम्पर्क अभियान चलाउँदै गाउँठाउँका मानिसहरूको मान्छे बुझ्दै हिँड्दै थिए। अन्ततः मानिसहरूको सुझाव अनुसार तिनले हाम्रो पार्टी नामक राजनैतिक दलको घोषणा गरे। मिरिकबाट नयाँ झण्डासितै नयाँ दलको नाम सार्वजनिक गर्दै एडवर्डले पहाडका साइलेन्स मेजोरिटी आफ्नो पक्षमा रहेको दावी गरे। यसै साइलेन्स मेजोरिटीकै सिँढी चढेर हाम्रो पार्टीले मिरिक, खरसाङ, दार्जिलिङ, कालेबुङ नगरपालिका कब्जा गर्ने पनि बताए। पहाडमा भ्रष्टाचार मुक्त व्यवस्था स्थापित गर्न हाम्रो पार्टीको मुख्य उद्देश्य रहेको मन्तव्य गर्दै जातीय मुद्दा, विकास, रोजगार, शिक्षा आदिको निम्ति यदि केन्द्र सरकार र राज्य सरकार अघि आउँछ भने दलले त्यसलाई नमन गर्ने जनाए। पहाडका जनताको आर्थिक उन्नतिको निम्ति दलले कूटनैतिक तरिकाले राजनीति गर्ने पनि एडवर्डले विचार व्यक्त गरे।
गोजमुमो केन्द्रीय कमिटी अध्यक्ष विमल गुरुङको नेतृत्वमा रहेको एक शीर्षस्थ प्रतिनिधि टोलीले कलकत्तामा राज्यका विभिन्न मन्त्री तथा तृणमूल नेतृत्वहरूलाई भेटघाट गरिरहेका छन्। मन्त्री तथा तृणमूल कङ्ग्रेस सेक्रेटरी जेनरल पार्थ च्याटर्जीसँगको भेटघाटमा पहाड तराई डुवर्सको राजनैतिक समाधान पछि मात्र चुनाव गराउन अनुरोध गर्दै टोलीले ज्ञापन बुझाएको छ।
गोजमुमो महासचिव रोशन गिरी, डाक्टर आरबी भुजेल, प्रकाश गुरुङ, सोनाम याखा आदि सामेल रहेको प्रतिनिधि टोलीले कलकत्ता भ्रमण अवधि श्रम मन्त्री बेन्चरा मन्नासित भेट गरेर चियाबारीका श्रमिकहरूको न्यूनतम मजदुरी, पर्जापट्टा आदि विषयबारे ज्ञापन चढाए। त्यसरी नै खाद्य मन्त्री रतिन घोषसित भेट गरेर पहाडका रासन उपभोक्ता अनि रासन डिलरहरूले भोग्न परिरहेको समस्याबारे अवगत गराएको जानकारी प्राप्त भएको छ। MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001:2015 certified institute Xylys Academy, a leading brand for beautician training,
जहाँ तपाईले skin, hair, makeup, nail art सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्,
जस्तै अलिपुर, वीरपाडा, बागडोग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा।
सिक्न चाहनेहरूलाई सुनौलो अवसर। Skin, hair, makeup, nail art कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ।
अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् head office Malbazar, phone number 7477863253।
राजधानी गान्तोकमा सिक्किम साहित्य उत्सव भव्य रूपमा पालन गरियो। हाम्रो वार्ता टेलिभिजनद्वारा आयोजित साहित्य उत्सवमा सिक्किम लगायत नेपाल, दार्जिलिङ, कालेबुङका साहित्यकारहरूले सहभागिता जनाएका थिए।
नेपालका प्रसिद्ध कवि नवराज पराजुली दार्जिलिङबाट पवित्र लामा, मनोज बोगटी, नीरज थापा, सिक्किमबाट प्रवीण राई जुमेली, मनिका शर्मा आदिले बेजोड कविता प्रस्तुत गरेको समारोहमा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए। आगामी वर्षदेखि राज्य सरकारले सिक्किम साहित्य उत्सव पालन गर्ने घोषणा गर्दै मुख्यमन्त्री गोलेले नेपाली लगायत सिक्किमका क्षेत्रीय भाषा साहित्यको निम्ति शोध गर्ने तथा विकास अनि संरक्षण गर्न चाहनेलाई राज्य सरकारले आर्थिक मद्दत गर्ने बताए।
कालेबुङ जिल्ला गोरुबथान खण्ड अन्तर्गत सामाब्योङ चियाबारी निवासी कमलदास मुखिया अनि रोशनी मुखियाको कान्छो छोरो आकाशदीप मुखिया भारतीय नेभीमा सब लेफ्टिनेन्ट बनेका छन्। उनलाई यो पदको बिल्ला उनका पिता कमलदास मुखिया अनि बडाबाबु भास्कर मुखियाद्वारा पासिङ आउट परेडको समयमा प्रदान गरियो।
हाम्रो गौरव आकाशदीप मुखियालाई सम्पूर्ण गोर्खा नेपाली समुदाय अनि गोरुबथानवासीको पक्षबाट हार्दिक बधाई शुभकामना दिएका छन् भने उनको अझ उज्जवल भविष्यको कामना गर्दै गोरुबथानवासी आकाशदीप मुखियाको यस्तो उपलब्धिमा खुबै हर्षित बनेका छन्।
गोरुबथान खण्डमा कोभिड भ्याक्सिन लगाउने कार्य धेरै समयदेखि निरन्तर चलिरहेको छ। यस हप्ताको गोरुबथान खण्डको माइक्रोप्लान कोभिड भ्याक्सिनेसनको स्थान समय तालिका यस प्रकार रहेको छ। 29 तारिक दिपडाँडा सब सेन्टर, 30 तारिक Gorubathan block primary health centre, 1 तारिक जलढका PHC Samsing SSK, 2 तारिक गैरीबाँस, 3 तारिक माङजिङ SC, 4 तारिक गोरुबथान BPHC Sherpa गाउँ PHC।
आजसम्म जति पनि कोभिड भ्याक्सिन नलगाएका सबै वर्गका मानिसहरूले उक्त दिन भ्याक्सिन लगाउन सकिने गोरुबथान खण्ड स्वास्थ्य विभागका BMOH doctor Somtirtha दासले जानकारी दिएका छन्।
मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा गरिब राज्यवासीको निम्ति सुरु गरिएको आमा भोजनालय मिरिक नगरपालिकाले शुभारम्भ गरेको छ। यस भोजनालयमा आम मानिसले 5 रुपियाँमा भोजन ग्रहण गर्न सक्नेछन्।
मिरिक नगरपालिकाको पहलमा सुरु गरिएको आमा भोजनालयको सञ्चालन स्थानीय स्वनिर्भर समूहले गरिरहेको छ। उक्त भोजनालयमा गएर आम मानिसले भोजन ग्रहण गर्न सक्नेछन्। राज्यका मुख्यमन्त्रीले साधारण मानिसहरूको निम्ति गरेको यस महत्त्वपूर्ण पहलको निम्ति मिरिक नगरपालिका चेयरम्यान एलबी राईले धन्यवाद दिएका छन्। आमा भोजनालय शुभारम्भ कार्यक्रममा चेयरम्यान एलबी राई, SDO Mirik, DMDC Mirik आदिको विशेष उपस्थिति रहेको थियो। 10 वर्ष अघिदेखि दार्जिलिङ सहरमा सञ्चालित गर्दै आइरहेको PBK placement and training academy Bharat सरकार NSTC मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको BSc degree in hospitality अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम भर्ना चलिरहेको छ। अन्य सहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क PBK placement and training academy, Mariam nursing home building, 4th floor, NB Singh road, Darjeeling. Phone number 9851168293, 9641672561।
Gorubathan खण्ड अन्तर्गत सामसिङ फारी मण्डल गाउँमा शुक्रबार नेउरा भ्याली सस्टेनेबल इकोलोजिकल सोसाइटीको कार्यालय उद्घाटन गरियो। उक्त कार्यालयका जमिनदाता पूर्ण छिरिङ लेप्चाको बाहुलीबाट रिबन काटेर उद्घाटन गरियो।
उद्घाटन समारोहमा मुख्य अतिथि PM Giri, विशिष्ट अतिथि भारतीय किसान सङ्घका जैविक प्रमुख भानु थापा, समाजसेवी कमल गिरी, सामसिङ रेन्जका रेन्ज अफिसर विकास तामाङ, निरज भुजेल, बबित गुरुङ अनि डेभिड लेप्चा थिए भने अतिथिहरूमा एनके थापा, रुस्तम परियार, नोर्गेन लेप्चा, किसन राई, अनुज्ञालय संस्थाबाट उज्जवल राई आदि थिए। सोसाइटीका सभापति रूपेन लेप्चाको स्वागत सम्भाषणबाट सुरु गरेको कार्यक्रममा सचिव विकी शर्माले सोसाइटी गठन गरिनुको औचित्यबारे विस्तृत रूपमा जानकारी गराए। उक्त सोसाइटीले एक वर्ष अघिदेखि नै वन विभागसँग संयुक्त रूपमा विभिन्न कार्यहरू गर्दै आइरहेको तिनले बताए। क्षेत्रीय युवाहरू साथै पर्यावरण संरक्षणको निम्ति उक्त सोसाइटीले वन विभागसँग मिलेर कार्य गरिसकेको पनि सचिव शर्माले बताए। उक्त सोसाइटीको कार्यालय सामसिङ फारीमा रहे तापनि भविष्यमा नेउरा भेल्ली क्षेत्रमा रहेको सम्पूर्ण वनबस्तीलाई पनि उक्त सोसाइटीसँग जोड्ने सोच राखेकोले पनि तिनले बताए। नेउरा भेल्लीको वन संरक्षणसँगै क्षेत्रवासीको विविध विषयहरूमा कार्य गर्ने सोसाइटीको लक्ष्य रहेको बताए। उक्त कार्यक्रमलाई भारतीय किसान सङ्घका जैविक प्रमुख भानु थापा, कमल गिरी, बबित गुरुङ, अर्णव दाम, उज्जवल राई, PM Giri, Rupesh Lepcha आदिले सम्बोधन गरेका थिए। उक्त सोसाइटीमा सभापति रूपेन लेप्चा, उपसभापति दिगान्त गिरी, सचिव विकी शर्मा, सहसचिव डोमिनिक राई, कोषाध्यक्ष सुमिरन आले, प्रोजेक्ट म्यानेजर अर्णव दाम, कार्यकारी सदस्य कल्याण राई, जोसेफन राई, दीप छेत्री, रूपेश लेप्चा आदि रहेका छन्। उक्त कार्यक्रम सोसाइटीका मुख्य सल्लाहकार परिचित राईले सञ्चालन गरेका थिए।
Gorubathan secondary teachers employees credit cooperative society लिमिटेडको वार्षिक साधारण सभा शुक्रबार युद्धवीर उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा सम्पन्न भयो। सोसाइटीका अध्यक्ष तथा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय बराइटीको सभापतित्वमा सम्पन्न उक्त सभामा सोसाइटीको नयाँ सचिवको चयन गरियो।
अम्बियोक उच्च माध्यमिक विद्यालयका सहशिक्षक केवी तामाङले सचिव पदबाट राजीनामा दिएपछि उक्त पदमा स्वत सोसाइटीका सहसचिव गोरुबथान हाई स्कुलका शिक्षक भगीरथ सुब्बालाई सुम्पियो। नयाँ पदभार ग्रहण गरेका सचिवलाई सहयोगको निम्ति कार्यालय सचिवको रूपमा युद्धवीर उच्च माध्यमिक विद्यालयका शिक्षक प्रणिल छेत्रीलाई नियुक्ति गरियो। दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेडका भाइस चेयरम्यान विनोद छेत्रीले शिक्षकको निम्ति 2001मा स्थापित गरिएको सोसाइटीको उद्देश्यबारे सविस्तार जानकारी गराए। शिक्षक शिक्षिका वर्गको कल्याणको निम्ति खोलिएको यस सोसाइटीले अहिलेसम्म सोचे जस्तो काम गर्न नसकेको मन्तव्य गरे। अन्य स्थानका सोसाइटीहरू निकै अघि बढेको अवगत गराउँदै अब यसलाई लोन लिने माध्यम मात्र बनाउन नहुने सुझाव दिए। सोसाइटीका थप व्यवस्थित बनाउने यसको निजी कार्यालय हुनुपर्ने पनि छेत्रीले सम्बोधनमा राखे। त्यसरी नै सोसाइटीका अध्यक्ष सञ्जय बराइलीले बोर्ड अफ डाइरेक्टरको सभा 3 महिनामा एकपटक हुनुपर्ने बताए। बोर्ड पारदर्शी रूपमा चल्नुपर्ने आह्वान गर्दै आगामी दिनमा सोसाइटीलाई अझ मजबुत बनाएर लानुपर्ने सुझाव राखे। सभालाई पोखरेबुङ उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रवीण घिसिङ, युद्धवीर उच्चतर माध्यमिक विद्यालयबाट बसन्त गुरुङ, नरेश रसाइली, अम्बियोक उच्च माध्यमिक विद्यालयबाट राजेन तामाङ, विजय तामाङ, गोरुबथान उच्च माध्यमिक विद्यालयबाट भगीरथ सुब्बाले सम्बोधन गरेका थिए। सभामा दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेड गोरुबथानका शाखा प्रबन्धक Roshan Pradhan, field supervisor doctor Bhupen Sharma लगायत युद्धवीर उच्चतर माध्यमिक विद्यालय, अम्बियोक उच्च माध्यमिक विद्यालय अनि पोखरेबुङ उच्च माध्यमिक विद्यालयका शिक्षक शिक्षिका उपस्थित थिए।
चिया बगान संग्राम समितिले शुक्रबारदेखि महिनाव्यापी कानुनी कार्यशाला साथै स्वास्थ्य जाँच शिविरको आयोजना गरेको छ। प्रथम दिन डुवर्सको बाख्राकोट चिया बगानमा स्वास्थ्य जाँच साथै कानुनी कार्यशाला सम्पन्न भयो। सीबीएसए को प्रथम चरणको यस अभियान आगामी 29 नोभेम्बरको दिन गोरुबथान खण्ड अन्तर्गत अम्बियोक अनि फागु चिया बगानमा समापन हुनेछ।
प्रथम चरणमा 4 दिनसम्म चल्ने उक्त अभियानले फुलबारी, कुमाई, चिलाउने आदि चिया बगानमा निशुल्क स्वास्थ्य जाँच साथै कानुनी कार्यशालाको आयोजना गर्नेछ। अभियानको आज प्रथम दिन कलकत्ताका डाक्टर आरडी बर्मन विशेष रूपमा उपस्थित थिए। कानुनी कार्यशालामा सीबीएसएस सचिन समीर, सहसचिव छेवाङ योन्जन लगायत कार्यकर्ताहरू उपस्थित थिए। अभियान अवधि लालीगुराँस सांस्कृतिक समूहले सडक नाटक पनि प्रस्तुत गरेका थिए। वर्तमान सरकारले तयार पारेको श्रम कोडहरूले श्रमिकहरूलाई कुन हदसम्म असर गर्छ भनी यथार्थ नाटक मार्फत प्रस्तुत गरिएको थियो। स्वास्थ्य जाँच शिविरमा उपचारको निम्ति क्षेत्रवासीको व्यापक उपस्थिति थियो भने कानुनी कार्यशालामा ट्रेड युनियन कार्यकर्ता, मजदुर साथै समाज सचेत व्यक्तिहरू उपस्थित थिए।
गोरुबथान आरसी मिसन कम्पाउन्डमा नवनिर्मित सन्त बर्नाडेट चर्चको मंगलबार विधिवत रूपमा उद्घाटन गरियो। उक्त चर्च गोरुबथान क्षेत्रकै एक पुरानो चर्च हो, जसको स्थापना 1905मा भएको थियो। उद्घाटन गरिएको चर्च केही महिना अघि निर्माण गरिएको थियो, जसको उद्घाटन रेभरेन्ड बिशप स्टेफन लेप्चाको बाहुलीबाट गरियो।
बिशप लेप्चाको प्रार्थनासँगै उनकै बाहुलीबाट रिबिन काटेर उद्घाटन गरेपछि उक्त चर्चको चाबी फादर पिटर दर्जीलाई सुम्पियो। फादर फ्रेडी लेप्चाद्वारा सञ्चालित उक्त कार्यक्रममा मिसा बलिदान सम्पन्न भयो, जसको मुख्य सेलिब्रेटर रेभरेन्ड बिशप स्टेफन लेप्चा थिए। उक्त कार्यक्रममा धीरेन राई अनि लिना लेप्चाले बाइबल पठन गरे। यसरी नै Agnes Lepcha, Mamta Rai, John Brito Banerjee, Piyush Lepcha, sister Francisca अनि लियोनीले क्वायर सञ्चालन गरेका थिए भने बर्नार्डिट लेप्चाले सहयोगीप्रति धन्यवाद ज्ञापन गरिन्। यस अवसरमा स्थानीय चारजना क्रमैले प्रिस्का लेप्चा, छ्योमित लेप्चा, गौरव राई अनि सौरभ राईलाई दृढकरण संस्कार गराइयो। उक्त समारोहमा फादरहरू क्रमैले Clement Lepcha, Reginald Lepcha, Piyush Marcos, David Lepcha, Edward Sangnes, Victor Fernandes, Frederick Lepcha, George Lepcha, Sangdup Alex Lepcha आदि विशेष रूपमा उपस्थित थिए।
हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
आजका साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।